फेरि पनि सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। फेरि म आज अर्को नयाँ भिडियोको साथ आएको छु। सबैले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। साथै मैले आज फेरि अर्को भिडियो लिएर आएको छु। आज फेरि मैले चाहिँ चना पकाएको, चनाको रेसिपीसहित चनाको पकाएको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्दै अब म भिडियोतिर जान्छु। हस् त है, भिडियो धेरै ढिलो किन गर्नु, लामो भिडियो हुन्छ।
आज चाहिँ म यसमा चना पकाइराखेको छु। आज चाहिँ म चना पकाउने रेसिपी लिएर आएको छु साथीहरू। आज म यसमा चना पकाइराखेको छु। अब यसमा चाहिँ म तेल हाल्छु थोरै। तेल हाल्छु। यो चाहिँ तेजपत्ता हाल्छु अलिकता, दुई चारवटा सिनामन हाल्छु, तेजपत्ता सिनामन। अब यसमा अलिकता ज्वानो पनि हाल्छु म, यति ज्वानो पनि हाल्छु म, थोरै ज्वानो पनि हाल्छु। अब यो पुऱ्याइसकेपछि अब म प्याजलाई पहिला पकाउँछु। अब म चनाको रेसिपी साथ मैले आज चनाको भिडियो बनाउँदैछु। अब म यो प्याज पनि हालिदिन्छु यसमा, प्याजलाई भुट्छु। प्याज पनि हाल्छु। प्याजलाई रातो भएर प्याजलाई भुटिसकेपछि त्यहाँबाट मसला हालेर बनाउँछु। चलाउनु जल्न नदिने, चलाएर राख्ने। भुट्ने, भुटिराख्ने। चार डब्बा चाहिँ म पकाउन गइराखेको छु। यो चारवटा डब्बालाई अब खोल्छु अनि चना पकाउन म सुरु गर्छु। अब यसलाई खोल्न सुरु गर्छु। यो मेसिनमा राखेर चाहिँ यो ढक्कन खोल्छु म।
पोस्ट गर्दै गर्नु हौ।
अब चाहिँ म यसलाई यसरी राखेर म चना खोल्छु। मैले यसरी क्रमशः चारवटा चना खोल्छु। यो पानी छ यसमा, यसलाई चाहिँ जालीमा हाल्छु। हालेर यहाँ हालेर पकाउँछु। यस्तो छ। अब चाहिँ म यसमा जालीमा राखेर यसलाई तार्छु। यसलाई चाहिँ लिएर डोलमा लिएर धोएर पकाउँछु यसलाई चाहिँ। हामीले चाहिँ यो चाहिँ सेतो चना हो, हामी चाहिँ सेतो चना युज गर्छौँ। यो चाहिँ हाम्रो सेतो चना हो। यसरी धोउने। चना चाहिँ अब पूर्ण रूपले धोइसकेको अवस्था। यो चाहिँ यहीँ छोड्छु म एकछिन यसलाई। म चाहिँ अब यसलाई हाम्रो क्वान्टिटी आफ्नो आफ्नो तपाईँहरू क्वान्टिटी अनुसार बनाउन सक्नुहुन्छ। म चाहिँ अब हाम्रो यसलाई चाहिँ यति एक पन्यु, एक चमच ठुलो पन्यु हो, स्पुन हो, स्पुन हेरेर हुन्छ, क्वान्टिटी हेरेर हुन्छ। तपाईँहरू चाहिँ यसमा यति नुन हाल्छु म, अनि यति हाल्छु, हाम्रोमा चाहिँ यति लाग्छ। अनि बेसार हाल्छु यति। यो चाहिँ हामीले पिसेर बनाएको जिरा, धनियाँ अनि अलैँची, सुकमेल, सम्पूर्ण मसला आफूले यहीँ हामीले यहीँ तयारी गरेको मसला हो। यो पनि म एक चमच हाल्छु मेरो ठुलो चमचले। अनि त्यसपछि अब फेरि म यो चाहिँ कसरी मेथी हो, यो चाहिँ काश्मिरी मेथी भन्छन् होइन, यो काश्मिरी मेथी हाल्छु यति, यो मेथी पाउडर हाल्छु। मेरो खुर्सानी यति मरिचको धुलो पनि हाल्छु म, मरिचको धुलो। अब चना मसला छ यो चना मसला, यो पनि म यो चाहिँ नापी थोरै छु, म त्यत्तिकै अनुमानमा हाल्छु। क्वान्टिटी अनुसार कति हाल्न सक्नुहुन्छ तपाईँहरू, म चाहिँ यति यसलाई चना मसला पनि हाल्छु। अब प्याज रातो भइसकेपछि चाहिँ अब यो मसला हाल्छु म। प्याज रातो भइसकेपछि अहिले प्याज पाकिराखेको छ यहाँ चाहिँ, अहिले प्याज पाकिराखेको छ यहाँ। यसलाई चाहिँ रातो बनाउनु पर्छ। यसलाई रातो भएन भने यो त्यति स्वादिष्ट हुँदैन। यसलाई रातो बनाएर अनि खानुपर्छ। अब रातो भएछ। अब चाहिँ पहिला जिन्जर गार्लिक पेस्ट यो हामीले यहीँ बनाएको हो, यो जिन्जर गार्लिक पेस्ट हाल्नु पर्यो। त्यसलाई चाहिँ म जिन्जर गार्लिक पेस्ट हालेँ, यो हामीले बनाएको हो। अब चना रातो भयो अब चाहिँ। अब चाहिँ मैले मसला हाल्दैछु। मसलालाई भुट्नुपर्छ एकछिन, अनि राम्रो मसला भुट्छु म अब। मसला भुट्यो, यो भुट्यो। अब चाहिँ म चना हाल्दैछु। मैले यो चनालाई हालेँ। मैले चना हाल्दैछु। अब चाहिँ म यसमा अब पाक्न दिने यसलाई पूर्ण रूपले। थोरै अलिकता म टमेटो प्युरी पनि हाल्छु यसलाई। म अलिकता टमेटो प्युरी युज गर्छु, थोरै हाल्छु यसको चाहिँ मात्रा यति हाल्नु। अब चाहिँ म सस पाक्दैछ यता चाहिँ।
रेडी भयो। अब चाहिँ हामी चना झिक्दैछौँ। अब चाहिँ चनालाई चाहिँ अब पूर्ण रूपले झिक्छौँ। स्पेसल चना चाहिँ हाम्रो पाकेको अवस्था छ। अब चाहिँ यसलाई हामी झिक्ने तयारी हुँदैछ। आगो बन्द गर्ने पहिला, अनि त्यहाँबाट हामी झिक्छौँ। चना चाहिँ हाम्रो रेडी भयो पूर्ण रूपमा। पाक्यो हाम्रो चना। पूर्ण रूपले चना रेडी।
Thank you so much. यति बेरसम्म साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि सम्पूर्णलाई फेरि पनि सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सबैलाई स्वास्थ्य लाभको कामना पनि भन्दछु। सबै खुसी रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त, सबैलाई मिस you. YT family सबैलाई सबैलाई एकदम एकदम मेरो मिठो सम्झना म।